नमस्कार, लोकसेवा सारथी च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। लोकसेवा आयोगले लिने विभिन्न तह तथा सेवा सम्बन्धी एक्जामहरूमा सोध्न सकिने विविध प्रश्नोत्तर लिएर म उपस्थित भएको छु र यस भागमा तपाईहरूले अति सम्भावित 50वटा विविध प्रश्नोत्तरहरू हेर्नुहुनेछ। यदि तपाईहरू लोकसेवा आयोग तयारी गरिरहनु भएको छ भने तपाईहरूलाई यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला र तपाईहरूलाई एउटा कुरा के जानकारी गराउँ भनेदेखि लोकसेवा आयोग तयारी गरेर बसिरहनुभएका साथीहरूलाई सहयोग होस् भनी हामीले लोकसेवा सारथी च्यानल सञ्चालन गरेका छौँ, जसमा लोकसेवा आयोग सम्बन्धी सम्पूर्ण जानकारी तथा लोकसेवा आयोगको विभिन्न तह तथा सेवामा सोध्न सकिने विविध प्रश्नोत्तर, विभिन्न सामग्री तथा लोकसेवाबाट आउने भ्याकेन्सी लगायतका सम्पूर्ण जानकारी सहित हामीले यस च्यानलमा जानकारी गराउनेछौँ। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल दबाउनु हुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ र मनमा कुनै जिज्ञासा तथा कुनै प्रश्न भए कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र आउनुहोस् सुरु गरौँ आजको विविध प्रश्नोत्तर। प्रश्न नम्बर 1, 20 वर्षसम्म तिब्बतको शरणमा बस्ने नेपाली राजा को थिए? 20 वर्षसम्म तिब्बतको शरणमा बस्ने नेपाली राजा नरेन्द्र देव थिए। प्रश्न नम्बर 2, पारिजातले लेखेको शिरीषको फूल नामक कृतिलाई कुन नाम दिई अङ्ग्रेजीमा अनुवादित गरिएको छ? पारिजातले लेखेको शिरीष फूल नामक कृतिलाई the blue mimosa नामक दिई अङ्ग्रेजीमा अनुवादित गरिएको छ। प्रश्न नम्बर 3, हालका 14औं दलाई लामा चेन्जिङ ग्यात्सो हुन् भने 13औं दलाई लामा को हुन्? 13औं दलाई लामा थुप्तेन ग्याल्सो हुन्। 4, सिटी अफ इन्जोय भनी कुन सहरलाई चिनिन्छ? सिटी अफ इन्जोय भनी कलकत्ता सहरलाई चिनिन्छ। लाली गुराँसलाई कहिले राष्ट्रिय फुलको मान्यता दिएको हो? लाली गुराँसलाई विक्रम सम्वत 2019 असार 27 मा राष्ट्रिय फुलको मान्यता दिएको हो। मानव निर्मित प्रथम मुटुको नाम के हो? मानव निर्मित प्रथम मुटुको नाम जार्विक 7 हो। त्यस्तै प्रश्न नम्बर 7, प्रेम चरो नामले चिनिने हास्य कलाकार को हुन्? प्रेम चरो नामले चिनिने हास्य कलाकार नारायण त्रिपाठी हुन्। प्रश्न नम्बर 8, नेपाली कागजको नोट केबाट बनाइन्छ? नेपाली कागजको नोट केबाट बनाइन्छ? नेपाली कागजको नोट मकैको ढोटबाट बनाइन्छ। त्यस्तै जापानी एन चाहिँ नेपालमा उत्पादन हुने लोक्ताबाट बनाइन्छ। प्रश्न नम्बर 9, उछिटिएको नेपाल भनेर कुन क्षेत्रलाई चिनिन्छ? उछिटिएको नेपाल भनेर रूपन्देहीको मर्चेश्वर क्षेत्रलाई चिनिन्छ। प्रश्न नम्बर 10, कम्बोडियामा अवस्थित विश्वको सबैभन्दा ठुलो हिन्दू मन्दिर अङ्कोरभाटका निर्माता को हुन्? विश्वको सबैभन्दा ठुलो हिन्दू मन्दिर अङ्कोरभाटका निर्माता सूर्यवर्मन द्वितीय हुन्। प्रश्न नम्बर 11, युरोपको कालो भेडो भनेर चिनिने राष्ट्र कुन हो? युरोपको कालो भेडो भनेर चिनिने राष्ट्र ग्रिस हो। प्रश्न नम्बर 12, नेपालमा माछा नपाइने एकमात्र जिल्ला कुन हो? नेपालमा माछा नपाइने एकमात्र जिल्ला मनाङ हो। प्रश्न नम्बर 13, भारतको बनारसमा पशुपतिनाथको मन्दिर कसले गर्न पठाएका हुन्? राजा राजेन्द्रले विक्रम सम्वत 1910 मा। प्रश्न नम्बर 14, सबैभन्दा बढी महिला सैनिक भएको देश कुन हो? सबैभन्दा बढी महिला सैनिक भएको देश इजरायल हो। अफ्रिकाको सफारील्यान्ड भनेर चिनिने मुलुक कुन हो? अफ्रिकाको सफारील्यान्ड भनेर चिनिने मुलुक केन्या हो। प्रश्न नम्बर 16, भारतको कुन नदीमा हिरा पाइन्छ? कृष्णा नदी। प्रश्न नम्बर 17, राजा छान्ने प्रचलनमा गरिने लिगलिगे दौड प्रतियोगिता कुन जिल्लामा सञ्चालन गरिन्छ? गोर्खा। प्रश्न नम्बर 18, उदास शनिबार नामक उपन्यासकार को हुन्? उदास शनिबार नामक उपन्यासका उपन्यासकार रविन्द्र श्रेष्ठ हुन्। प्रश्न नम्बर 19, जिजस क्राइस्टलाई किला ठोकी फाँसी दिने प्यालेस्टाइन शासक को थिए? जिजस क्राइस्टलाई किला ठोकी फाँसी दिने प्यालेस्टाइनी शासक हेरोड एन्टिपस थिए। प्रश्न नम्बर 20, हनिमुनको सहर भनेर चिनिने सहर कुन हो? हनिमुनको सहर भनेर चिनिने सहर फिनल्यान्डको हेलसिन्की हो।
प्रश्न नम्बर 21, दुईजना राष्ट्रपतिले शासन गर्ने देश कुन हो? दुईजना राष्ट्रपतिको शासन भएको देश सान मारियो हो। प्रश्न नम्बर 22, खल्तीमा लाटो कोसेरो बोकेर हिँड्ने विश्वविख्यात समाजसेवी को हुन्? Florence Nightingale. प्रश्न नम्बर 23, सुनेको कुरा लेख्ने यन्त्रलाई के भनिन्छ? सुनेको कुरा लेख्ने यन्त्रलाई डिक्टाफोन भनिन्छ। युवाहरूले गर्ने शासन व्यवस्थालाई के भनिन्छ? जेरेन्टोक्रेसी। प्रश्न नम्बर 25, कुन देशको हावापानीलाई संसारको चिडियाघर भनी चिनिन्छ? सुडानको हावापानीलाई संसारको चिडियाघर भनी चिनिन्छ। प्रश्न नम्बर 26, मौरीको महमा कुन कुन भिटामिन पाइन्छ? महमा भिटामिन ए र के पाइन्छ। प्रश्न नम्बर 27, पुरुषभन्दा महिला साक्षर भएको देश कुन हो? पुरुषभन्दा महिला साक्षर भएको देश हङ्गेरी हो। प्रश्न नम्बर 29, मानिस जन्मदै एक वर्ष मान्ने देश कुन हो? जापान। जापानमा चाहिँ मानिस जन्मदै एक वर्ष मान्ने चलन रहेको छ। प्रश्न नम्बर 30, हावाले उडाएर ल्याएको बालुवाबाट बनेको मैदानलाई के भनिन्छ? हावाले उडाएर ल्याएको बालुवाबाट बनेको मैदानलाई लोएस मैदान भन्ने गरिन्छ। प्रश्न नम्बर 31, तिरुपति बालाजी कुन भगवानको अर्को नाम हो? तिरुपति बालाजी विष्णु भगवानको अर्को नाम रहेको छ। प्रश्न नम्बर 32, सार्क राष्ट्रमा सबैभन्दा बढी गर्मी हुने देश कुन हो? सार्क राष्ट्रहरूमध्ये पाकिस्तान सबैभन्दा बढी गर्मी हुने देश हो। प्रश्न number 33, bread basket of the world भनेर कुन देशलाई चिनिन्छ? Bread basket of the world भनेर युक्रेनलाई चिनिन्छ। प्रश्न नम्बर 34, साँडे जुधाइ कसको सम्झनामा चलाइएको हो? साँडे जुधाइ जय पृथ्वी बहादुर सिंहको सम्झनामा चलाइएको थियो। नम्बर 35, एलपिजीमा कुन ग्यास हुन्छ? एलपिजीमा ब्युटेन हुन्छ। प्रश्न नम्बर 36, नेपाल र विदेशी संयुक्त लगानीमा खोलिएको पहिलो बैंक कुन हो? नेपाल र विदेशी संयुक्त लगानीमा खोलिएको पहिलो बैंक नोबेल बैंक लिमिटेड हो। प्रश्न नम्बर 37, मानवीय पिण्डमा बढीबाट कम पाइने तत्त्वको क्रम कुन हो? मानवीय पिण्डमा बढीबाट कम पाइने तत्त्व क्रमशः अक्सिजन, कार्बन, हाइड्रोजन, नाइट्रोजन हुन्। प्रश्न नम्बर 38, प्रद्युम्नको पिता को हुन्? प्रद्युम्नको पिता कृष्ण हुन्। प्रश्न नम्बर 39, युएनको बडापत्रमा कति अध्याय रहेका छन् र हस्ताक्षर कुन ठाउँमा भएको थियो? युएनको बडापत्रमा 119 अध्याय छन् र हस्ताक्षर सान फ्रान्सिस्कोमा भएको थियो। अमेरिकाको सान फ्रान्सिस्कोमा भएको थियो। प्रश्न नम्बर 40, बिग ब्रदर ल रसियाको कस्तो कानुन हो? बिग ब्रदर ल रसियाको एन्टी टेररिजम कानुन हो। प्रश्न नम्बर 41, 10 अर्बभन्दा कमको लगानीलाई कसले स्वीकृति प्रदान गर्दछ? 10 अर्बभन्दा कम लगानीलाई औद्योगिक प्रवर्धन बोर्डले स्वीकृति प्रदान गर्ने गर्दछ। प्रश्न नम्बर 42, आफ्नो देशको राष्ट्रिय झन्डामा AK-47 राख्ने राष्ट्र कुन हो? आफ्नो देशको राष्ट्रिय झन्डामा AK-47 राख्ने राष्ट्र मोजाम्बिक हो। प्रश्न नम्बर 43, नेपाल असंलग्न राष्ट्रको सदस्य कहिले बन्यो? नेपाल असंलग्न राष्ट्रको सदस्य सन् 1961 देखि बनेको हो। प्रश्न नम्बर 44, रोमन म्याग्सेसे पुरस्कारको स्थापना सन् 1957मा गरियो भने कहिलेदेखि प्रदान गर्न सुरुवात गरियो? सन् 1958 देखि रोमन म्याग्सेसे पुरस्कार प्रदान गर्न थालियो। प्रश्न नम्बर 45, सङ्गीत क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार ग्रामी अवार्ड सुरुवात कहिलेदेखि भयो? सङ्गीत क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार ग्रामी अवार्ड सुरुवात सन् 1959 मे 4बाट भएको हो। प्रश्न number 46, Guinness book of world रेकर्डको प्रकाशन कहिलेदेखि भएको हो?
गिनिज बुक अफ वर्ल्ड रेकर्डको प्रकाशन सन् 1955 अगस्त 27बाट भएको हो। प्रश्न नम्बर 47, नेपालमा सर्वप्रथम बाल दिवस कहिले मनाइएको थियो? सन् 2000 विक्रम सम्वत 2016। 48, सार्क विश्वविद्यालय भारतको नयाँ दिल्लीमा कहिले खुलेको हो? सार्क विश्वविद्यालय विक्रम सम्वत 2010 देखि भारतको नयाँ दिल्लीमा खुलेको थियो। प्रश्न नम्बर 49, धागो बाँधेर आएको चिठीले के सङ्केत गर्दछ? धागो बाँधेर आएको चिठीले मृत्युको सङ्केत गर्ने गर्दछ। प्रश्न नम्बर 50, दाबिक कुन आतङ्ककारी समूहको म्यागजिन हो? प्रश्न नम्बर 50, दाबिक कुन आतङ्ककारी समूहको म्यागजिन हो? IS। हवस् त साथीहरू, यस भागमा हामीले अति सम्भावित र महत्त्वपूर्ण 50 प्रश्न उत्तरहरू प्रस्तुत गर्यौँ। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? कमेन्ट बक्समा गएर कमेन्ट गरेर जानकारी दिनुहोला। त्यस्तै कहीँ कतै कुनै प्रश्नमा तपाईँको छुट्टै विचार भए त्यो पनि कमेन्ट गर्नुहोला। र लोकसेवा आयोगद्वारा सञ्चालन हुने विभिन्न पद तथा तहको लागि एक्जामको प्रिपरेसन तयारी गर्नको लागि यस च्यानलमा अपलोड हुने भिडियोहरू तपाईलाई एकदमै महत्त्वपूर्ण हुनेछ। आउने दिनहरूमा यस च्यानलमा विभिन्न तह तथा सेवाहरूसँग सम्बन्धित प्रश्नोत्तर सहितका विभिन्न सामग्री लिएर हामी आउनेछौँ। हवस् त साथीहरू, अर्को भिडियोमा अर्को कुनै विषयवस्तुमा हामी आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।